पटक पटक विभाजनको बाध्यता खेपेर वैकल्पिक दलको नेता दावी गर्दै आएका डाक्टर बाबुराम भट्टराईले रास्वपा र रवि लामिछानेसँग थप निकटता बढाएका छन्। माओवादीबाट जनयुद्ध हुँदै प्रधानमन्त्रीसम्मको यात्रा र वैचारिक विचलनपछि नयाँ शक्ति जसपा हुँदै नेपाल समाजवादीसम्मका वैकल्पिक दलहरूले विचारसहितको विकल्प दिन सकिनन्। अझ अहिले उनी अध्यक्ष बनेको पार्टी त परिवारमा सीमित बनेको आरोप लाग्ने गरेको छ। यही बीचमा भट्टराईले रास्वपा र रविसँग रहस्यमयी निकटता बढाएका छन्। रवि हिरासतदेखि जेल पुग्दा जहाँ जहाँ उनी पुगेका छन् त्यहाँ बाबुराम पनि पुगेका छन्। 8 महिना अघि अर्थात् 2081 मङ्सिर 21मा भट्टराई रविलाई भेट्न कास्की प्रहरीको हिरासतमा पुगे। त्यसबेला राज्यले प्रतिशोध साधेको टिप्पणी गरेका बाबुराम गत साउन 22मा भैरहवा कारागार पुगेर रविमाथि पञ्चायतकालीन जेलको व्यवहार गरिएको टिप्पणी गरेपछि ठूलै बहस चल्यो। त्यही बहसले लामिछानेको अड्डासार भयो भन्दा फरक पर्दैन।
यहाँ पत्र पत्रिकाहरू ल्याएर हेर्ने गरी फेसबुकमा पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। मैले त्यहाँ जेलर साहबलाई सोधेँ, हजुर खै त आज खास छैन जस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या त बस्नु पनि उहाँ एक्लै एउटा पनि सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ।
यी सबै भेट भट्टराईले पूर्व प्रधानमन्त्रीका हैसियतले गर्ने गरेका छन्, तर उनी अहिले गृह जिल्लामै धेरै सक्रिय छन्। 2079को निर्वाचनमा माओवादीसँग पार्टी एकता गर्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन क्षेत्र छाडिदिए। त्यसको बदलामा छोरी मानुषी यमी भट्टराई काठमाडौँ 7मा कङ्ग्रेस समेतको समर्थनमा माओवादीकै चुनाव चिन्हबाट उम्मेद्वार बनेकी थिइन्। तर पछिल्लो समय प्रचण्ड र बाबुराम बीचको खटपटले एकता हुन सकेन। अहिले प्रचण्डलाई निर्वाचन क्षेत्र छाडेकामा पश्चाताप गरिरहेका भट्टराई आगामी निर्वाचनमा आफै मैदान उत्रने तयारी गरिरहेका छन्। त्यसै अनुसार जिल्लामा सक्रिय बने, जहाँ उनका समर्थकले रवि लामिछानेलाई भेट्न गएको देख्यौ नि भन्दै जिज्ञासा राख्दा मानवीय भाव मात्र देखाएको जवाब दिए। जवाफमा उनका बाल सखाहरूले तपाईँ जतिको मान्छे ओझेलमा पर्न नहुने हो भन्दै ढाडस दिइरहेका देखिन्छन्।
होइन जाउँ उता जाउँ भनेर आएको।
तर यस्तो विद्वान मान्छे अलि ओझेल नै पर्नुभयो क्या।
ओझेल पनि चाहिन्छ, धेरै चर्को हामीले त जाउँ ओझेल पनि त भन्नुपर्छ।
राजनीतिमा तल र माथि भन्न सकिँदैन है।
होइन, देशको लागि अचम्मै
अग्लो बेला माथि
होइन, हाम्रो
आवश्यक मान्छे सञ्चालन चलाउनु।
राजनीतिमा।
क्षेत्रको भएको हुनाले हामीले पहिले त्यो कुरा भनिदिइहालेको, त्यसरी त्यस्तो नहोस्, नभइदिए भन्ने कुरा हो।
अहिले म छु तपाईँहरू चाहिँ।
रास्वपा र बाबुरामको निकटता अहिले मात्र होइन, पार्टी स्थापनादेखि नै सुरु भएको थियो। फलत 2080 वैशाखमा भएको इलाम उपनिर्वाचनमा समेत रास्वपाले उनलाई नै उम्मेद्वार बनाउन खोजेको भन्दै हल्ला चलेको थियो, तर त्यो सफल हुन सकेन। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा त बाबुरामले 2084को चुनावमा आफूसहित रवि र बालेन मिलेर चुनावमा जानेबारे छलफल भइरहेको बताएका थिए। अर्थात् बाबुरामले आफ्नो दललाई विकल्प दावी गर्न र नयाँ दलहरूसँग सहकार्य गर्न हर सम्भव प्रयत्न गरिरहेका छन्। आफू वैकल्पिक धारको नेता भएको देखाउनकै लागि उनले 2081 जेठ 30मा पार्टीको स्थापना दिवसमा पुराना नेताहरूलाई बोलाएनन्। लामिछाने, सीके राउत, प्रभु शाह, समीक्षा बास्कोटा, रेशम चौधरी लगायतलाई निम्तो दिएका भट्टराईले वैकल्पिक शक्तिको मोर्चा बनाई जानुपर्ने मत राखेका थिए। तर लामिछानेले भने त्यही दिन मिल्न नहुने, बरु सत्कर्म गर्दै जाँदा एक बिन्दुमा आफै मिलन हुने भन्दै बाबुरामको प्रस्ताव टारेका थिए। तर पनि उनले रवि र रास्वपाप्रतिको सदाशयता र अपेक्षा टारेका छैनन्। हुन त महेन्द्र राय पक्ष माओवादीमा मिसिएपछि बाबुरामले नागरिक उन्मुक्ति र जनमत पार्टीसँग पार्टी एकता गर्ने प्रयत्न पनि नगरेका होइनन्, तर त्यो सफल हुन सकेन। अब उनको नजर रास्वपा र बालेन शाह लगायत पपुलिस्ट शक्तिले पार्टी खोले त्यसतर्फ हुनेछ।
कोसिस त उहाँको हो, कोसिस त उहाँको मात्रै होइन, हाम्रो पनि छ, मेरो पनि छ, रास्वपासँग लिङ्क, काङ्ग्रेससँग छ, एमालेसँग छ। तर अब मिल्ने कहाँ त? उनीहरूले पनि पार्टीहरूसँग मिलेर जाने भनेर वार्ता कमिटी गठन गरेर राखेका छन् हाम्रो पार्टीको जस्तै। अब यो कहिलेबाट सुरु हुन्छ भन्ने हो। रास्वपाको त अब फागुनमा उनीहरूले महाधिवेशनको तयारी पनि होला, गर्दै पनि छन्। अब बालेनजी अब यङ मान्छे त्यत्रो राम्रो गरेर आउनु भएको, सबैले वाह वाह गरेका छन्, उहाँहरू नयाँ पार्टी गरेर जाने कि भन्ने छ। यता सन्दुक रोहितजीहरूदेखि लिएर कुलमानजीहरू पनि नयाँ पार्टी लिएर आउने कि अथवा पुरानैबाट सुधारेर जाने हो कि भन्ने सबैको छलफल त चलिरहेछ।
हुन त जान्नेलाई छान्ने पार्टीलाई डाक्टरहरू चाहिएकै हुन्, तर डाक्टर बाबुराम भट्टराईहरू चाहिएका हुन् कि होइनन् त्यो अर्को पाटो हो। किनकि रविन्द्र मिश्र र भट्टराईले खोलेका दलहरू असफल भएकै कारण रास्वपाको उदय भएको हो। अब यी दलमा तिनै असफल पुराना पात्रहरूको सान्दर्भिकता कति होला, प्रश्न कायम छ।